जानेर या नजानेर पनि गरिरहेको हुन्छौँ नि है। अब हामीलाई जस्तो अब हामी भजनहरू गाउँछौँ अनि कुनै पनि भजनमा चाहिँ, कुनै पनि गीतमा, भजनमा शब्द उच्चारण हुन्छ होइन, अनि टाइमिङ हुन्छ, अनि फिलिङ्स हुन्छ होइन। यी कुराहरू हामीले विशेष फोकस गर्नुपर्छ। अस्ति नै हामीले सुन्यौँ नि एकजना अङ्कलको है, सुन्यौँ नि। जस्तो अब हामीसँग टाइम कम छ नि है, ताल छ नि, टाइमिङ ताल है। अब तालमा चाहिँ तालहरू धेरै टाइपको हुन्छ क्या, जस्तो 2/4, समला होइन, अनि 3/4, अनि 6/8, अनि 7/8, सबै तालहरूको नाम हो। अब हामीले जस्तो 2/4लाई नेपालीमा के भन्ने होइन, समला अथवा करुवा भन्छ नेपालीमा चाहिँ, समला अथवा करुवा भन्छ। अनि 6/8 ताललाई नेपालीमा के भन्ने? यो चाहिँ ख्याम्टा अथवा चुड्के भन्ने सुन्नुभएको छ तपाईँले? झ्याउरे भन्छ नि, सुन्नुभएको छ नि है। जस्तो गाउँघरतिर प्रायः हामी झ्याउरे भन्छौँ, अनि अलिकति पश्चिमतिर गयो भने चुड्के ताल भन्नुहुन्छ, अनि फेरि अझ पूर्वतिर आयो भने चाहिँ मारुनी ताल भन्नुहुन्छ समलालाई, मारुनी ताल फेरि सुन्नुभएको छ तपाईँले? सुन्नुभएको छ है। यो मैले केही आफ्नो तर्फबाट अध्ययन पनि गरेँ है, अलिअलि भजन पनि सुनेँ, तर मैले चाहिँ 2/4 भनेको समला अथवा ख्याम्टा, अनि 6/8 चुड्के अथवा के अरे समला अथवा करुवा भन्छ है, सरी। अनि 6/8 चाहिँ ख्याम्टा होइन, अनि त्यस पछाडि तपाईँको दादरा भन्छ 3/4लाई चाहिँ। यो तिनवटा ताल मात्रै छ क्या भजनहरू चाहिँ। अब यो आज हामी के कुरा क्लियर हो भने तिनवटा ताल चाहिँ जानु है, तिनवटा ताल। जस्तो दादरा भनेको 3/4, हजुर नोट गरे नि हुन्छ है। दादरा भनेको 3/4 है, दादरा भनेको 3/4 थाहा भयो नि त, हजुर नोट गर्नु है। यसमा चाहिँ जस्तो 1 2 3 4 5 6, 6 काउन्ट हुन्छ कि होइन, 6 काउन्ट हुन्छ। जस्तै 1 2 3 4 5 6, 1 2 3 4 5 6, यो भनेको 3/4 अथवा दादरा। अनि जस्तो यसमा चाहिँ भजनहरू जस्तो यो छ नि, यो हृदयभरिको धन्यवाद, यो पनि यही तालमा छ। अर्को छ कठोर हृदयलाई भन्ने पनि यही तालमा रहेको छ। यो भयो है। जस्तो यसको चाहिँ जस्तो के छ भने, जस्तो यसको 6 काउन्ट हुन्छ, जस्तो 1 2 3 4 5 6, 6 काउन्ट भयो नि होइन। अब 2/4को गरौँ त, 2/4 भनेको समला हो है, समला करुवा है, अथवा समला अथवा करुवा। अनि वेस्टर्न नाम चाहिँ 2/4 भयो, लेख्नुभयो है। अनि यसको चाहिँ के छ भने, जस्तो 1 2 3 4 5 6 1, यसको पनि 6 काउन्टै हो, तर टेम्पो फरक हो क्या। 1 2 3 भयो, लेख्नुभयो। ओके, 2/4 भनेको समला लेख्नुभयो। टेम्पो जस्तो कुन गतिमा कुन ताल हो भनेर हामीले फर्स्टमा जानुपर्छ कि। जस्तो 2/4 छ नि, 2/4को चाहिँ हामीले जस्तो यो अब यो छ नि, एउटा भजन छ, तिमीले जिएको के दिएको छ, जिएको, यो 2/4को भजन हो है, 2/4को भजन हो। अब यो भनेको तालको नाम भनेको जस्तो अब ख्याम्टा है, ख्याम्टा सानो है हामी, ख्याम्टा चाहिँ तपाईँको यो चाहिँ 6/8 भन्छ है, 6/8 भयो, 6/8। अनि यसलाई चाहिँ हामी अर्को भाषामा झ्याउरे अथवा चुड्के पनि भन्छौँ है, झ्याउरे अथवा चुड्के। हजुर, जस्तो कतिपय ठाउँमा जस्तो यो नेपालकै पनि विभिन्न भूभाग छ नि, जस्तो पूर्वतिर चाहिँ झ्याउरे भन्ने भयो, अनि पश्चिमतिर फेरि त्यही ताललाई तपाईँको चुड्के अनि रोइला भन्छ, टप्पा भन्छ। यो भाषाअनुसार फरक फरक हुन्छ के। अनि वेस्टर्न नेम छ नि, जस्तो हामीले 3/4 2/4 भन्छौँ नि, त्यो चाहिँ हाम्रो यो ख्याम्टाको 6/8 हो। दुईवटा म्युजिकमा दुईवटा पद्धति छ, एउटा वेस्टर्न र इस्टर्न होइन। जस्तो वेस्टर्न भनेको चाहिँ पश्चिमी देशहरू भयो होइन, युएस भयो, क्यानाडा, वेस्ट युरोपियन कन्ट्रीहरू भयो, त्यहाँ चाहिँ हामीले यसलाई 6/8 भनेर बुझ्दछौँ। अनि इस्टर्नमा जस्तो पूर्वी देशहरूमा चाहिँ हामीले यसलाई ख्याम्टा अथवा तपाईँको चुड्के अथवा झ्याउरे भन्छौँ है। यो भयो। अब यो तालहरूमा कसरी गाउने, यसको काउन्टिङ केही हुन्छ है। जस्तो फोर पनि समला ताल नै हो, अनि तर फेरि टुफो पनि समलै हो, तर फोफो पनि समलै हो।
तर फरक के छ भने नि, जस्तो 2/4को एक स्केल स्पिड लो चाहिँ 4/4 हो क्या, त्यस्तो हो क्या। अलिकति फास्ट गऱ्यो भने 2/4 हुन्छ, 2/4को अलिकति स्लो गऱ्यो भने 4/4 हुन्छ क्या। उसले चाहिँ 4/4 4/4 भन्दै थियो, अनि 2/4 बजाउन अलिक म्याच गर्छ भन्दाखेरि उसले 2/4 नै बजायो फेरि पछिबाट चाहिँ। अनि जस्तो यो, अनि जस्तो फेरि 6/8को एक स्केल लो भनेको 3/4 हो, फेरि एक स्केल स्पिड लो भनेको के जस्तै छ नि, 3/4लाई 6/8मा गाउँ, अनि 6/8कोलाई 3/4मा गाउँ है त ल, कति मिल्छ? हृदयभरिको गाउँ त सबैले एकपल्ट है। 1 2 3 4 5 6। हृदयभरिको
धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई।
यो गीत चाहिँ दादरा तालमा छ, 3/4 तालमा छ, होइन? अब यसलाई नि हामी 6/8मा गाउँ है त ल, गाउँदा तपाईँहरू पनि बनाउँछु ल।
हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई।
यो पनि 6/8 हो, तर अलिकति स्लो भएको हो क्या। 3/4को जस्तो 2 दुनी 4 दुनी 8 दुनी 16 दुनी 25 भन्ने जस्तै हो क्या। त्यसको हाफ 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 हुँदै माथि स्पिड बढ्यो भने त्यो चाहिँ 6/8 भयो। अनि फेरि तपाईँको डाउन अलिकति हाफ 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 हुँदै स्लो भयो भने त्यो चाहिँ दादरा ताल अथवा 3/4 भयो क्या। जस्तो समला भनेको करुवा हो है। अनि अब हामीले जस्तो यही गीतलाई हामी 4/4 गाउँ अनि फेरि समला पनि गाउँ है त ल। 4/4 भनेको हामी चाहिँ जस्तो 4/4 भनेको चाहिँ समलै हो होइन, अनि 2/4 भनेको पनि समलै हो, तर कसरी थाहा पाउने दुइटा चाहिँ होइन? जस्तो अब हेर्नुहोस् है, 4/4मा चाहिँ तपाईँको अगाडि विलम्बित समला भन्ने हुन्छ। विलम्बित भनेको चाहिँ स्लो भन्ने हुन्छ के म्युजिकमा चाहिँ, विलम्बित भनेको स्लो हो के, विलम्बित समला भन्छ के 4/4लाई चाहिँ। जस्तो यो अब तिमीले जिएको गाउँ त, 1 2 3 4।
तिमीले जिएको यो जीवन अचम्भरी छैन।
ओके ल, अब यही गीतलाई हामी 4/4 गाउँ है।
तिमीले जिएको यो जीवन अचम्भरी छैन।
अब यही गीतलाई हामीले दुईवटामा गाउँदा मिल्यो नि त होइन, म्याच भयो नि त। तर कुन चाहिँ अलिक बढी म्याच हुने, अलिक म्याच यो भजनमा अलिकति सुइटेबल हुने भन्ने कुरो चाहिँ हामीले छान्नुपर्छ क्या होइन। त कतिपय जस्तो यहाँ हामी चाहिँ केमिस्ट्रीहरू मिलेर हुँदैन के। मैले कुन तालमा कुन हुन्छ म्याच भनेर अलरेडी बजाएको हुन्छु, तर भाइले कहिलेकाहीँ 4/4हरू बजाएको हुन्छ कि 2/4को गीतहरूलाई नि, अनि दुइटा केमिस्ट्री मिल्दैन नि त हाम्रो त। त्यो ताल भजन चाहिँ राम्रो हुन्छ, मिलेको हुन्छ, तर हाम्रो केमिस्ट्री चाहिँ मिल्दैन नि त। अनि त्यो भजन चाहिँ अलिक बिग्रिन्छ, अनि ताल बिग्रिने होइन, त्यस्तै समस्या हुन्छ क्या। अनि फर्स्टमा चाहिँ हामी म्युजिसियनहरू चाहिँ एकअर्कामा एकदमै कनेक्सन हुनु पऱ्यो क्या। जस्तो अघि एकजना भाइले चाहिँ गिटार बजाउनु भयो सुरुमा, अनि अर्को फेरि आफ्नो तालमा सुरु गरिदिनु हुन्थ्यो क्या। त्यो भनेको जस्तो सल्लाह गरेर केमिस्ट्री चाहिँ मिलाएर चाहिँ कुनले चाहिँ पहिला उठाउने है, त्यो सल्लाह गर्नु पऱ्यो फर्स्टमा हामीले। अनि त्यो भजन राम्रो हुन्छ त होइन। फेरि मैले कि तबलाबाट उठाएँ, यतिको बजाएँ, अनि उहाँले फेरि योभन्दा फास्टबाट उठाल्नुभयो त्यहीँबाट। अनि फेरि मैले रोकेर फेरि उहाँको लागि मैले फलो गरेँ नि त। सुरुमा एकजनालाई हामीले फलो गर्नुपर्छ क्या जहिले पनि। अलिकति राम्रो बजाउने को हुनुहुन्छ उहाँलाई चाहिँ हामीले फलो गर्दाखेरि अझै बेस्ट हुन्छ नि त होइन, त्यो हुन्छ क्या। अनि अर्को कुरा यो भनेको तालको कुरा भयो होइन। अब गीत कसरी गाउने है त, हामीले फर्स्टमा चाहिँ भोकल चाहिँ जस्तो कसरी हाम्रो राम्रो बनाउने होला होइन, कसरी चाहिँ अलिकति बेस्ट गर्ने त्यो कुराहरू छौँ। जस्तो मैले अघि पनि सुरुमा भने नि, फिलिङ्सहरू छ नि, फिलिङ्सहरू गीतमा मेन भनेको तपाईँको यो खिड्का, फिलिङ्स, फिलिङ, अनि तपाईँको शब्द उच्चारणहरू भयो, अनि क्ल्यारिटीहरू भयो है, सबै कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ क्या है। जस्तो यो धनवान भएर पनि गरिब बन्नुभयो, धनवान भएर पनि गरिब बन्नुभयो। यो मैले हो अलिकति स्वर हल्लाएँ नि, त्यो।
त्यो चाहिँ थ्रिलिङ भन्छ कि हामी म्युजिक भाषामा थ्रिलिङ, अलिकति स्वर कम्पन दिने क्या, थ्रिलिङ भयो है। अनि हामीले चाहिँ कुन ठाउँमा थ्रिलिङ दिने, कुन ठाउँमा अलिकति घुमाउने भने पनिमा चाहिँ मैले अलिक घुमाएँ नि, त्यो चाहिँ खिड्का भन्छ, खिड्का भन्छ है। त्यो घुमाउने ठाउँ छ नि, जस्तो धनुवान भएर प प यो छ नि, यो चाहिँ तपाईँको गमक पनि हो, खिड्का पनि हो, दुइटै हो है। अनि जस्तो हामीले चाहिँ अब कतिपयले चाहिँ ओरिजिनल्ली नै गाउँ हरेक कुरा भन्छौँ भजनमा, जस्तो ओरिजिनल सिङ्गरले कस्तो गर्नुभएको छ, कसरी घुमाउनु भएको छ, अनि कुन स्केलबाट छ, त्यो चाहिँ म ओरिजिनल सिङ्गरको स्केल हो नि त त्यो त होइन। कुनै पनि भजन गाउने सिङ्गरले उहाँको आफ्नो पर्सनल स्केल हेरेर गाउनुभएको हुन्छ नि त त्यो त। उहाँको भोइस कुन लेभलमा छ, कुन स्केलमा छ, त्यो उहाँले अब्जर्भ गरेर गाउनुहुन्छ। अनि फेरि उहाँको स्वर हामीलाई म्याच हुँदैन नि त होइन। हामीले एक दुई स्केल घटाउनु र गाउँदाखेरि केही पनि हुँदैन है। त्यो चाहिँ जस्तो अभिषेकको भोकल डी सार्पमा होला, अनि यता हाम्रो पवित्रको भोकल सीमा होला होइन, अनि अरू कसैको एबिसीको चाहिँ नि एफमा होला। त्यो चाहिँ आफ्नो आफ्नो भोकलको रेन्ज हुन्छ कि स्केल हुन्छ कि, त्यसमा गाउने हो। अनि ओरिजिनल स्केल कुनमा छ सबै त्यसमा गाउनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ होइन, त्यो भयो। अनि अर्को तपाईँको फिलिङ्स, गीत गाउँदा शब्दमा डुब्नु पऱ्यो एकदमै है, एकदमै डुब्ने कि गहिराइमा डुब्ने। हामी चाहिँ मन चाहिँ तपाईँको बाहिरतिर चाहिँ लगाएर कुनै मान्छे सम्झिएर, कुनै ठाउँ सम्झेर अनि तर भजन गायो भने त्यो भजन तपाईँको, त्यो भजनले तपाईँको एकदमै ब्याड हुन्छ कि, त्यो चाहिँ त्यो भजन बिग्रिन्छ कि। तपाईँ शब्दमा त्यो शब्दमा आउनु भएको हुँदैन, फिल तपाईँले गर्नुभएको हुँदैन, त्यसको मर्म बुझ्नु भएको हुँदैन होइन, त्यो छ फर्स्टमा चाहिँ। अनि अर्को छ टाइमिङ, मैले भने नि अघि नै, समलामा हो कि 3/4मा हो कि ख्याम्टामा हो कि, सबै कुरा बुझेर अनि म्युजिसियनहरूले तपाईँको कुन तालमा हो त्यो स्केल फिक्स गरेर, अनि कसले फर्स्टमा उठाउने त्यो फिक्स गरेर होइन, कसले पहिला उठाउने त्यो फिक्स गरेर, अनि जस्तो अब अनि उठाउँदाखेरि चाहिँ त्यो चाहिँ एकदमै बेस्ट भजन हुन्छ क्या। अहिले हाम्रो चल्तीमा चाहिँ के छ भने गाउने ल यो कुन गाउने, यो गाउने भन्यो, अनि झ्याप्पै थाल्यो, अनि कुन स्केल कुन स्पिड त्यो चाहिँ हामी चाहिँ अन्धकारमै छौँ क्या अहिलेसम्म चाहिँ मैले देखेको चाहिँ त्यो छ। त्यो गर्नुहुनेछ आजबाट, कसले उठाउने अनि जस्तो कुन तालमा छ, स्केल कुन छ त्यो फिक्स गर्नु होला, अनि चाहिँ भजन बिग्रिँदा टाइमिङ हुँदैन। अनि टाइमिङ इम्प्रुभ कसरी गर्ने होला, जस्तो कतिपय मैले देखेको कतिपय चाहिँ फेरि म्युजिसियनहरूको गल्ती हुँदैन क्या, सिङ्गरको गल्ती हुन्छ क्या। बजाउने दुःख गरेर बजा हुन्छ, अनि गाउने बेलामा चाहिँ तपाईँको तालहरू अलिकति मिस भइरहेको हुन्छ होइन, सिङ्गरको समस्या हुन्छ कुनै बेला चाहिँ। त्यो चाहिँ जस्तो ताल भनेको टाइम हो नि है, टाइम भनेको समय हो होइन। तपाईँ एउटा भित्ते घडी राख्नुहोस् अगाडि, इम्प्रुभ गर्ने तरिका, अनि त्यो घडीको काँडा तपाईँको उसको आफ्नो एउटा रफ्तार हुन्छ कि, आफ्नो फ्लुएन्स हुन्छ कि उसको, अनि 1 2 3 4 उसको आफ्नो गतिमा त्यो सेकेन्ड हुन्छ नि, बेला बेला 1 2 3 1 2 3 4 यसरी त्यसको हुँदैन नि है, आफ्नै एउटा गति हुन्छ त्यो घडीको सुईको है, हो नि सेकेन्डको। अनि त्यस क्लापमा 1 2 3 4 यसो गरेर तपाईँको एउटा स्केलमा क्ल्याप गर्नुहोस्, अनि तपाईँको त्यो टाइमिङमा तपाईँको क्ल्याप बस्ने बानी हुन्छ क्या, 1 2 3 4 गरेर। अनि तपाईँ फेरि कुन तालको टाइमिङ गर्नुहुन्छ, घडीमा सबै ताल हुन्छ क्या, जस्तो 1 2 3 4 1 2 3 4 यो सबै तपाईँको घडीमै ताल हुन्छ क्या। तपाईँले कुन तालको टेम्पो कति छ त्यो पहिला हेर्नुहोस् होइन, जस्तो 2/4को टेम्पो कति छ, अनि 3/4को टेम्पो भनेको स्पिड है, स्पिड कति छ हेर्नुहोस्, अनि त्यो स्पिडमा गर्नुहोस् क्या तपाईँले 1 2 1 2 3 1 2 3 4 यो सबै टेम्पो हेर्नुहोस् अनि गर्नुहोस्। अनि 2/4को जस्तै अब यो 3/4को 1 2 3 4 5 6 1 2 3 4 यो तालमा तपाईँले कुनै एउटा भजन सम्झाउनुहोस्, मनमा लिनुहोस्, अनि त्यो घडीको सुईमा गाउनुहोस् क्या, बुझ्नुभयो नि, हृदयभरिको गाउनुहोस् क्या, धन्यवाद
चढाइरहन्छु प्रभुलाई, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। मैले प्रभुलाई चुनिन तर चुन्यौ मलाई, मैले प्रभुलाई चुनिन उद्धार पाउन सके स्वर्गीय राजको एक भए।
यो टाइमिङ प्रोग्राम तरिका त्यो भयो होइन। अब उच्चारण छ नि, जस्तो एक ठाउँमा यही गीत, यही भजनको एक ठाउँमा सायद वर्णन छ नि, वर्णन गर्न, यसको अगाडिको पार्ट के छ यो? ए अँ सुन्नुहोस् है, यति महान प्रेम प्रभुको भन्नु त, गाउँ त। यहाँ छ नि अण हो, वर्ण, वर्णन गर्न। यो हामी चाहिँ वर्णन भन्छौँ कि, जस्तो गणित र गणित फरक हो नि होइन, गणित र गणित फरक हो, तर हामी भन्दा चाहिँ गणित विषय भन्छौँ, तर यसको एक्ज्याक्टली चाहिँ गणित हो नि। त्यसै वर्णन गर्न, अब त्यो उच्चारणहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ क्या। त्यसमा किन त्यो बनाएको, त्यो किन त्यो मोटो स किन पातलो स भएको त होइन र? त्यो उच्चारणमा फरक आउनु त त्यो सहरू फरक भएको नि होइन र? पेट काटेर स फरक हुन्छ होइन। जस्तै अब यो यही भजनको चढाइरहन्छु प्रभुलाई म पापीले पनि उद्धार पाउन सकौँ, यो चाहिँ पातलो स हुन्छ, स स सकौँ, अनि सो स्वर, यो अर्कै स हुन्छ क्या, स्वर स्वर है, स्वर्गीय यो छ नि है, एकदमै यो चाहिँ उच्चारण चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। अनि कतिपयले चाहिँ हामी यो त आकार उकारै बिगारेर गाएर हुन्छौँ, त्यो चाहिँ हामी अलिक ख्याल गर्नु होला है। अर्को तपाईँको यो हरकत भन्छ क्या, कुन ठाउँमा कुन पार्टमा चाहिँ अलिकति घुमाउने स्वरहरू होइन, अनि कुन लेभलमा अलिकति फिलिङ दिने, कुन ठाउँमा तपाईँको रिपिटमा अलिकति हरकत दिने भन्ने कुराहरू चाहिँ हामीले जस्तो म पाउन सके म पापीले पनि उद्धार पाउन सके, अलिक सेकेन्डमा चाहिँ पाउन सके पुरै फिल गर्ने, अनि पाउन अलिकति यहाँ छ नि, यहाँ यो मिठो मिठास पनि ल्याउनु पऱ्यो क्या। हामी चाहिँ पाउन सके गर्छौँ क्या, त्यो चाहिँ हामीले गीतहरू मजाले सुनेको छैनौँ, अनि त्यो हल्लामा सुन्छौँ, हामी चाहिँ ग्रुपमा गाएको सुन्छौँ, अनि चाहिँ त्यो अर्को फलो गर्छौँ, कपी गर्छौँ कि, तर सेम तपाईँको त्यो अडियो प्ले गरेर सुन्नुभयो भने कति धेरै फरक छ नि त्यो होइन। अब कठोर हृदयलाई पनि त ठाउँ ठाउँमा अर्कै गाउनु रहेछ, मैले थाहा पाएँ। जस्तो कठोर हृदयलाई तोडिदिनु भो क्रुसको त्यो प्रेम, यहाँ प्रेम, यहाँ यो छ र त मैले सुनेँ पछि अनि धनवान भएर पनि, यो चाहिँ फर्स्टमा भयो। अब यही धनवान भएर यो चाहिँ सेकेन्डमा हो कि। रिपिटेसनमा अलिकति फरक टेक्निकहरू गरेको हुन्छ कि सबै भजनमा, यो म्युजिकहरूमा, गीतहरूमा, अब सबै गीतहरूमा म्युजिकहरूमा नि तपाईँको यो एकदमै रिपिटेसनमा फरकहरू घुमाएको हुन्छ कि। फर्स्टमा सिम्पल हुन्छ, अनि सेकेन्डमा अलिकति हाई हुन्छ कि, अलिकति गमकहरू क्रियाहरू लागेको हुन्छ कि। अनि त्यो सुन्दर चेहरा, अनि सेकेन्डमा चेहरा अलिक घुमाएको छ नि, अलिकति बढाएको छ कि है। त्यो सुन्दर चेहरा रगतले पोतिएका, त्यो सुन्दर चेहरा रगतले पोतिएका, आफ्नै रगतमा पाइला टेक्दै, आफ्नै रगतमा पाइला टेक्दै, त्यो गरौँ क्रुस उठाउनु भयो। यसरी बिचबिचमा तपाईँको गमकहरू, फिलिङहरू मिक्स गर्नुभयो भने अझै राम्रो हुन्छ। अनि फेरि कुन ठाउँमा चाहिँ घुमाउने भन्ने कुराहरू तपाईँले याद गर्नुहोला, रिपिटमा घुमाउनु होला। अनि एउटा कुरा टेक्निकल है, जस्तो त्यो भजन सेम गाउनु पर्छ भन्ने छैन, त्योभन्दा मिठो गाउनु न होइन, सेम नगाउनु, त्योभन्दा मिठो गाउनु ट्राई गर्नु। जस्तो कतिपय चाहिँ रियलभन्दा पनि कुनै कुनै लेखाएको राम्रो अझै राम्रो हुन्छ कि है। त्यो चाहिँ तपाईँहरूले आफ्नो तर्फबाट फिल गरेर उच्चारणहरू एकदम स्पष्ट तरिकाले गाउनु भने अझै राम्रो हुन्छ है। अनि जस्तो यो रिपिटेसनमा कुनै कुनै अफिसियल भजनहरूमा तपाईँको टेक्निकहरू मजाले घुमाएको हुँदैन होइन, त्यहाँ चाहिँ सिङ्गरको तपाईँको अलिकति गला चलेको हुँदैन, तर तपाईँको चलिन सक्छ।
यसमा तपाईँको भोइस म्याच हुनसक्छ, तपाईँले अझै राम्रो गाउन सक्नुहुन्छ ट्राई गर्नुभयो भने। र त्यो भयो। अनि अर्को हामीले जस्तो अब भोकललाई कसरी यथावत राख्ने, कसरी भोकललाई चाहिँ राम्रो बनाउने होइन, कसरी चाहिँ भोकललाई मिठो पार्ने, क्लियर पार्ने कसरी होला, कसरी तपाईँको राम्रो श्रृङ्गार्ने होला, कसरी मसलाहरू हाल्ने होला भोकलमा होइन। जस्तो तपाईँको एउटा र हुनुहुन्छ नि त, तपाईँले आफै सिक्नु भएको छ, आफै सुनेर तपाईँले जुन भोकल अहिलेसम्म गाइराख्नु भएको छ। तर तपाईँ एभ्री डे एभ्री मर्निङ तपाईँले के गर्नु भने सा गरेर जस्तो अब सबैको सँग हार्मोनियम छैन होला घरमा होइन, युट्युबमा गएर तानपुरा भनेर खोज्नु होला, तानपुरा लेख्नु त, तानपुरा, तानपुरा भनेर खोज्नुहोस् युट्युबमा गएर तानपुरा, अनि सी हान्नु, सी, तानपुरा सी, सी है। अनि यहाँ चाहिँ तपाईँको त्यहाँ चाहिँ एउटा ट्याउ वाउ गर्ने साउन्ड आउँछ त्यहाँ चाहिँ, अनि त्यो प्ले गर्ने। अनि तपाईँले 5 मिनट सा, सबै सबै सा गर्नुहोस् है, सा, त्यसको टोनमा गर्नु है, त्यसको टोनमा। अनि यो सा गर्नु भनेको चाहिँ तपाईँको हाम्रो ब्रिथिङ पावर बढ्नु हो, हाम्रो सास प्रश्वास हट्नु हो, त्यसको समस्याहरू हट्नु हो, अनि हाम्रो यो घाँटीको समस्याहरू हट्नु हो है। हाम्रो भोकल मात्रै राम्रो हुन्न के, हाम्रो फिजिकल्ली सबै एकदमै स्ट्रङ हुन्छ कि। सा गर्नु भनेको चाहिँ सा यो हो। अर्को सेम स्केलमा तपाईँको ओ गर्नु, ओकार ओ गर्ने के, ओ गर्ने। अब सेम स्केलमा आफू ई गर्नु, ई गर्ने, बुझ्नुभयो नि? अ आ ई सबै गर्नुहोस् यी सेम स्केलमा। अनि 5 मिनट सा, 5 मिनट ओ, 5 मिनट ई गर्नुहोस्। अनि तपाईँको अझै तपाईँको भोकलहरू क्लियरिटी। अनि हामीले गर्दाखेरि सा गर्दा क्यार नोइजहरू आउँछ क्या हाम्रो भोकलमा, त्यो नोइज हट्यो भने अझै क्लियरिटी हाम्रो भोकल हुन्छ क्या, बुझ्नुभयो नि? अनि जस्तो यो अब सा भनेको सा रे ग म प ध नि सा लेख्नु त, लेख्नु त त्यहाँ सा रे ग म प ध नि सा लेख्नु त, सा रे ग म प ध नि सा लेख्नु त, लेख्नुभयो, लेखिदिनुहुन्छ है। अब हामीले भजन गाउँदाखेरि सीबाट डीबाट भन्छौँ नि, थाहा छ? जस्तो अभिषेकले डीबाट भन्छ अनि सीबाट भन्छ, त्यो चाहिँ भोकलको रेन्ज स्केल हो है। अब यो त्यही सारेगम नै हो त्यो भनेको, सा भनेको सी हो, रे भनेको डी हो, सारेगम नै हो। तपाईँले साबाट गाउनु नै भनेको, सा भनेको सी, रे भनेको डी, अनि ग भनेको ई, म भनेको एफ, अनि प भनेको जी, ध भनेको ए, नि भनेको बी, अनि सी त त्यही सा नै भइहाल्यो है। त्यो भयो। यो चाहिँ के हो भने नि, यो चाहिँ ल्याङ्ग्वेज हो कि। जस्तो इस्टर्न कन्ट्रीहरूमा हामी सा रे सा रे ग म प ध नि सा भन्छौँ नि, तर वेस्टर्नमा सिडिइएफजिएबिसी भन्छ क्या, ल्याङ्ग्वेज फरक हो क्या, बुझ्नुभयो? ल्याङ्ग्वेज फरक हो। जस्तो के छ भने सी सार्प भनेको के हो त? सी सार्प भनेको के हो? त्यो चाहिँ यता हाम्रो सारेगामामा चाहिँ सा कोमल भन्छ, सा कोमल, सा कोमल है, बुझ्नुभयो? यो कुरा नै छ। अनि जस्तो सा भनेको सी, डी भनेको रे, ग भनेको ई, अनि एफ भनेको चाहिँ नि म, अनि ई भनेको ग, अनि जी भनेको प, ध भनेको ए, अनि भनेको बी। यो चाहिँ हामीले कन्ठ पऱ्यो भने सबै सारेगामाबाटै रहेछ भन्ने खालको चाहिँ नि अझै भनेर बुझ्न सजिलो हुन्छ क्या। अनि यो हार्मोनीमा छ नि, यो यहाँ फर्स्टबाट काउन्ट गर्ने 1 2 3 4 5 6 7 8 भनेको के हो? सा हो कि। 8 भनेको 1 2 3 4 5 6 7 8, यो 8 भनेको सा हो नि त है। अब सा भनेको फेरि के हो? सी हो। अनि तपाईँले सीबाट प्ले गर्नुभयो भने अब हामीले यहाँ यो 7 नि, यो 8 1 2 3 4 5 6 7 8 यो भनेको सा रहेछ है, यो भनेको सी रहेछ, यसरी थाहा गर्ने क्या, यसरी बुझ्नुभयो। अनि यहाँबाट यसरी त्यो स्केल लिने के, धनवान भएर पनि गरिब बन्नुभयो, धनवान भएर पनि डी भनेको रे त कन्ठै पार्ने पहिला, सा भनेको सी, डी भनेको पहिले घोक्ने, अनि घोकेपछि अनि हार्मोनियममा बस्ने बेलामा चाहिँ जस्तो प भन्यो भने प भनेको त एफ हो, अनि यहाँ सा रे ग म प, प भनेको जी हो, सा रे ग म प C D E F G A, यो भनेको जी रहेछ, यसरी यहाँ ठ्याक्कै थाहा पाउनु, काउन्ट गर्ने के, बुझ्नुभयो? त्यो छ। अनि ओभरअल चाहिँ अब त्यही हो, कन्टिन्यू प्र्याक्टिस गर्नुहोस् अनि भजनहरू सुन्नुहोस्, भजनको मर्म बुझ्नुहोस्, फिल बुझ्नुहोस्, शब्दहरूलाई चाहिँ लिनुहोस् मनमा, अनि त्यही अनुसार तपाईँले फिल गरेर शब्द बुझेर गाउनुहोस्, अनि चाहिँ अझै राम्रो हुन्छ चाहिँ भजन चाहिँ है। अनि टाइमिङहरू चाहिँ ख्याल गर्नुहोस्, आएन भनेदेखि तपाईँ काउन्टिङ गर्नुहोस्, अनि किताबमा गरिराख्नुहोस्, ट्राई गर्नुहोस्, अनि शब्द उच्चारणहरू ख्याल गर्नुहोस्। लास्टमा हामी एउटा सरगम गरेर छोड्छौँ है त। ल, मलाई तपाईँहरूले फलो गर्ने है सबैले। सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा आ आ आ। यो चाहिँ हाम्रो टेक्निकको थेरापी हो है। कुन ठाउँमा घुमाउने, कुन ठाउँमा थ्रेडिङ गर्ने, यहाँबाटै सुरु हुन्छ क्या। हामीले सा गर्दा चाहिँ मिठासपन आउने भयो होइन, भोइस क्लियर आउने भयो, नोइज आउने भएन। अब यो भनेको चाहिँ कुन ठाउँमा घुमाउने, आ सा रे ग रे ग म ग म प म प ध प, यो फास्ट गर्दाखेरि आ गर्दाखेरि घुमाउने बानी बस्छ क्या यहीँबाट। जस्तै सा नि रे सा ग रे म ग प म ध प नि ध सा नि आ, आ, यसरी गऱ्यो भनेदेखि अझै बानी हुन्छ, हाम्रो गला चल्न थाल्छ, हाम्रो गला काम प्र्याक्टिस हुन्छ होइन, त्यो छ। अनि म तपाईँहरूको भोकल चेक गर्छु दुई तिनजनाको, ल कस्तो गर्नुहुन्छ म हेर्छु अनि छुटौँ ल अन्तिममा है। यो चाहिँ मलाई कसको सुनौ हो, हाम्रो ब्रिटनाको सुन्नु त, ब्रिटनाको है, ब्रिटना नै हुनुहुन्छ ल है त। ल सा गर्नुहोस् त, सा ब्रिटना, त्यो दाँत यसो गरेर होइन कि अलिक खुल्ला गरेर, जस्तो मुख चेपेर सा गर्ने, फेरि तपाईँको यो बाँधेर सा गर्ने। सा भनेको लास्टमा आकार आउँछ नि है, सा सा भन्दा आ आउने हो। अब सा गरेको के भनेको कि ऊ भनेको कि से भनेको कि थाहै हुँदैन नि त। सो सा है, स्पष्ट सा पऱ्यो ल, सा गर्नु पऱ्यो। अलिक धेरै आ गर्दा के हुँदैन, अलिक सा सा गर्ने ल, सा गर्ने त यसमा सा। खासमा यो भोकल गर्दा चाहिँ तपाईँको यो शरीर खुकुलो हुनु अथवा मुटु हल्लाउनु चाहिँ खासमा नमिल्ने हो है। एकदमै गलाले है, जस्तो सा गरेर नहुने, यस्तो गरेर गर्नु, स्पष्ट अलिक क्लियर हुने, स्ट्रेट हुने अनि गर्ने क्या। सा गरेर गऱ्यो भने हाम्रो भोकल क्लियर आउँछ है। अब अलिकति अगाडि हुनुहुन्छ नि हाम्रो सिस्टर हुनुहुन्छ नि, हजुर गर्नु त। रेडी? अझै आकार लिनु पऱ्यो है। सा अलिक बोल्ने, सा चेप्ने होइन कि बोल्ने, सा गला माझ्ने हो नि त। अहिले तपाईँले घरमा छ नि, तपाईँको कराई धेरै आगोमा चाहिँ बसेर कालो भएर त्यसलाई हामी के गर्छौँ? स्टिम जुसै प्रयोग गर्नुपर्छ होइन? स्टिम जुस चाहिँ यो हो कि सा हो कि, बुझ्नुभयो? अब यता बोइजबाट हाम्रो अभिषेक त उनी छ गाउने ल। हेर्नु त, सा हेर्नु त, अलिक चेप्नु भयो, अलिक सा खुल्ला, सा सा गर्नु त। अनि यो सा गऱ्यो भने त्यो अनकन्ट्रोल हुन्छ नि होइन, त्यो चाहिँ त्यही हो कि त्यो अनकन्ट्रोल भएर नै भजन बिग्रेको हो नि त, त्यो ल्यास आएको हो नि त। त्यो सा स्थिर हुनु पऱ्यो कि, एउटै लेभलमा प्लेन हुनु पऱ्यो कि, अनि चाहिँ राम्रो हुन्छ भजन गाउँदाखेरि स्वरहरू। अहिले चाहिँ हाम्रो गर्दाखेरि सा हुन्छ होला, त्यो चाहिँ हाम्रो बाँक्नु होला हो। जब हामी सा गर्दाखेरि एउटै लेभलमा भोइस हुन्छ, अनि चाहिँ तपाईँको भोकलहरू राम्रो हुन्छ कि, क्लियर भोइस आउँछ कि है। अब अर्को हाम्रो गाउने को हुनुहुन्छ अब चाहिँ?
नबिनी।
गरौँ त ल। ल ल।
Be serious गर्नु।
सा हो के? सा, अलिक आ गर्ने कि आकार यो सा गर्ने के सा। मुख खोल्दाखेरि के हुन्न, खोल्नुपर्छ है। सा आकार त खुल्ला आउँछ होइन, मुख चेपेर आकार आउँदैन नि त, सा गरेर आउँदैन नि, आउँदैन नि। सो खोल्नु पर्यो अलिकति है। सा गर्नु पर्यो, गर्नु त। सा। अलिअलि भयो है। हाम्रो यता पवित्र सिस्टर गर्नु त। सा।
सा।
सा। सा। सा।
सा।
अनि हाम्रो मेन समस्या के छ भने नि, हामी तपाईँको स्वर बनाउँछौँ के, म यस्तै बोल्छु नि होइन, अब मैले भन्दाखेरि यस्तो म चाहिँ सा है अब भनेर अब सा गरेर स्वर बनाउनु भएन के। मेन चाहिँ प्रभुले दिएको के छ नेचुरली साउन्ड, त्योले भन्नु पऱ्यो नि त। जस्तै अब है, मैले यसरी अब सा गर्दाखेरि यो कसले भनेको र थाहा होस् के, कसले भनेको सा हो थाहा होस् के सा गर्दाखेरि। अब कतिपय चाहिँ हामी अलिक घोक्रो फुलाएर सा गर्छौँ, त्यो चाहिँ अलिक हुँदैन के, त्यो चाहिँ अलिकति, त्यो चाहिँ फेरि प्रभुकै अन्याय जस्तो गरे हुन्छ। अब हामी त के छ त्यही गर्ने हो नि त। जस्तो अब मेरो अब जस्तै अब सा गरेँ, सा रे ग म प ध नि सा, सा नि ध प म, यो ठ्याक्कै तपाईँको नेचुरल भोइस आउनु पऱ्यो के, बोल्दाखेरि पनि अथवा गाउँदाखेरि पनि। धन्यवाद धन्यवाद गरेर बन्दारा घोक्रो फुलाएर गाउनु मिल्दैन नि त है। नेचुरली स्वर गाउनु पऱ्यो, त्यो चाहिँ हामीले प्र्याक्टिसहरू गर्नुपर्छ, नेचुरल स्वरमा गाउनुपर्छ है, नेचुरल स्वरमा भन्नुपर्छ हरेक कुराहरू है। टाइम कति छ हामीसँग? अब ए, हुन्छ, हुन्छ, सबैमा प्रभु आशिष दिनुहोस् है। हस्, धन्यवाद। जय मसीह है।